हाम्रो माम्स अब फेरि रेडी भइसकेको छ धेरै दिन बाद। उहाँ बिचरा अलिकति बिरामी पनि थियो र अहिले चाहिँ उहाँ आइपुग्नु भयो। र आज चाहिँ उहाँले धेरै दिनमा धेरै दर्शकले को पनि भनाइ थियो, माम्सको नसुनेको निकै भयो, निकै भयो भनेर। ल, नमस्कार माम्स।
हजुर, नमस्कार सबैमा। एकदम मेरो सम्पूर्ण दर्शक र सब सम्पूर्ण श्रोताहरूमा र मलाई प्रेम दिनुहुने र मलाई यो लेखनीमा थप ऊर्जा प्रदान गर्नुहुने सारा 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 सबैमा एकदम सप्रेम नमस्कार सबैलाई।
एकदम। आजको कस्तो छ त कोसेली?
धेरै दिनको अन्तरालपछि म अलिकति के अरे उयसमा गएको थिएँ, के अरे बिसाउनीमा गएको थिएँ। अनि आज फेरि बिसाउँदा बिसाउँदै पनि आफूभित्रको आफूले आफूलाई बिसाउनै नदिने स्थिति पैदा भयो। अनि त्यसो हुनाले फेरि लु न त भनेर फेरि जमर्को गरेँ। र यो जमर्को यस्तो छ, एकदम अहिलेको ताजा ताजा स्थितिमाथि यो एउटा मेरो अवलोकन छ।
ताजा।
हजुर, हजुर, ताजा।
पहिलाकोलाई त मान्छेले कविताले नै ढालिदियो त। सरकार ढालिदिएको कविताले नै माम्स। अब नयाँलाई।
अब नयाँलाई।
लु सुनिदेऊ न त।
हजुर। र आजको कविताको शीर्षक छ कालो ब्रिफकेस।
कालो ब्रिफकेस।
कालो
नेपालीमा झोला।
झोला। अहिले घरि यो पहाड, अहिले घरि यो पहाड काँडा झरिसकेको बुढो दुम्सी जस्तो नाङ्गै भएको छ। अहिले घरि यो पहाड काँडा झरिसकेको बुढो दुम्सी जस्तो नाङ्गै भइसकेको छ। न त आफू सिकार गर्नु सक्छ, न त कुनै सिकारीबाट बाँच्नु सक्छ। समयमा त यसले आफ्नै जिउको काँडा हानेर फलफुल झारेर खान्थ्यो। अब त यो पहाड रूपी दुम्सी आफ्नै जिउको काँडा नभएर दाँत समेत झरेर न त फलफुल झारेर खान सक्छ, न त आफ्नो शत्रुलाई काँडा फुलाएर आफ्नो सुरक्षा गर्न सक्छ। जे सक्छ त्यो गर्दैन, जे सक्छ त्यो गर्दैन, जे गर्नै सक्दैन त्यही गर्न तम्सिन्छ। अनि जहिले पनि नोक्सान त आफ्नै हुन्छ। दुम्सी आफै नाङ्गो भएको देखेर सिकारीहरू, दुम्सी आफै नाङ्गो भएको देखेर सिकारीहरू पनि सोझै गोली त ठोक्दैनन् माटोको टिका लगाएको निधारमा। तर चारै दिशामा आश्वासनको पासो थापिएको छ। पासोमा पारेर झुन्ड्याएर मार्न चाहन्छन् यी षड्यन्त्रकारी सिकारीहरू। यी अबोध, निश्छल, निष्पाप, निस्वार्थ दुम्सीको अब आफ्नो कुनै दिशा छैन। गौडा गौडामा दुम्सी मास्ने पासोहरू थापिएका छन्। गौडा गौडामा दुम्सी मास्ने पासोहरू थापिएका छन्। आफ्नै सन्तानभित्र बाझिरहने, जुझिरहने यो दुम्सीको राजनैतिक निकास कसले बुझायो? आफैले खनेको दुलोभित्र पसेर लुक्दा पनि, आफैले खनेको दुलोभित्र पसेर लुक्दा पनि खोर्सानीको पिरो धुवाँ सल्काइदिन्छ चालाक, चाण्डल र धूर्त सिकारीहरू। केन्द्रीय सिकारीहरूभन्दा राज्य स्तरका शासक सिकारी नै बढी धूर्त छन् यो मुद्दामा। अब डब्लुडब्लुईको मनोरञ्जनात्मक कुस्तीको अखाडामा धूर्त सिकारीहरूद्वारा झुन्डाइएको मनी ब्याङ्कको त्यो कालो ब्रिफकेसमा 350 करोड।
360।
360, ओ सरी। डब्लुडब्लुईको मनोरञ्जनात्मक कुस्तीको अखाडामा धूर्त सिकारीहरूद्वारा झुन्डाइएको मनी ब्याङ्कको कालो ब्रिफकेसमा त्यो 360 करोड। नाङ्गो, भुतुङ्गो र दाँत बिनाको थोते दुम्सीहरू यसमा राल चुहाएर एकअर्कालाई नङ्ग्राउने, चिथोर्ने र हड्डी भाँच्ने यो खेल कुन षड्यन्त्रकारीले झुन्डायो त्यो मनी ब्याङ्कको कालो ब्रिफकेस? जिटिएको खाजा भनेर। सिङ्गो पहाडको दुर्भाग्य यो जिटिए खारेज भनिएको थियो। जिटिएको हड्डीभित्रको मासी समेत चुस्ने भ्रष्टाचारीमाथि कारवाही भनिएको थियो। खोइ सिबिआई, खोइ इडी, के त ती सब चुनावी जुम्ला मात्रै थिए? अनि आज यो नाकमा कमलको फुलको सुगन्धको सट्टा किन धोक्रे फुलको गन्ध आउँदैछ? धन्यवाद।
ए, यति नै?
यति नै।
भनेपछि अहिलेको नयाँ।
नयाँ।
पुरानोलाई चाहिँ कविताले नै ढालिदियो। रिसाउँछ त भेट्यो भने त अब पुरानोहरू।
रिसाउँछ नि हौ।
रिसाउँछ?
खरसाङ जानु डर पनि लाग्छ कोही बेला।
योले हामीलाई खिसीमै भन्यो भनेर।
खिसीमै भन्यो, खिसीमै गर्यो भनेर।
इस्तिफा दिनु लगाइ छाड्यो कविताले नै।
कविता। मैले उद्देश्य लिएर त्यसो गरिएको त होइन, तर स्थिति परिस्थिति र आफूले भोगिएको कुरो, यो पहाडले भोगेको कुरो दर्शाइएको मात्रै, उकुस मुकुस बक्त्याइएको मात्रै हो।
उकुस मुकुस भएर।
अब त्यसमा कताबाट कसको कति असर पर्यो, त्यो उहाँहरूले जान्दछ।
उहाँहरूले जान्दछ। ल, अब के छ दर्शकलाई आज?
अब आज दर्शकलाई के छ भने, म फेरि धेरै दिन पछाडि फेरि पनि बौरी उठेको छु र यसमा तपाईँको एकदमै तपाईँको प्यार प्रेम चाहियो र त्यो प्यार प्रेम चाहिँ तपाईँहरूले लाइकबाट, फलोबाट, सब्सक्राइबबाट गरिदिनु होला। अनि जे जति त्यो मुनिबाट आउँछ, अब सबै कुरो तपाईँहरूको जिम्मामा छोड्दै यो कस्तो लाग्यो, यसको पनि एकदम प्रतिक्रिया जान्न पाऊँ।
एकदमै।
यो कस्तो भयो, के भयो, अनि प्रतिक्रिया बिना हाम्रो कलम पनि अगाडि बढ्दैन।
सही हो।
अन्त त्यसो हुनाले तपाईँहरूको प्रतिक्रिया बहुत जरुरी छ हजुर। र यति भन्दै।
तपाईँको आफ्नो च्यानल चाहिँ के भयो, ब्याम्बो माम्स पहिला खोलिएको?
मेरो च्यानल पनि मैले अहिले अब नभ्याएकोले गर्दाखेरि चाहिँ त्यसलाई मैले स्थगितै गरिराखेको छु। अब फेरि त्यसलाई अलिक प्राण हाल्नुपर्छ।
2-3 दिन चाहिँ ज्वरोले सुतेको?
ज्वरोले सुतेको, एकदमै डरलाग्दो, जिउ डरलाग्दो दुख्ने, यति साह्रो हड्डी हड्डी दुख्ने। त्यसो हुँदाखेरि चाहिँ अब चल्नै नसक्ने स्थिति पैदा भएको थियो।
अहिले ठिक भयो?
अहिले अलिकति ठिक भयो। दबाई खाएर ज्वरोलाई चाहिँ रोकेर राखियो, तर यता जिउ दुख्ने चाहिँ रोक्नु सकिएन, त्यो चाहिँ अब आइरह्यो। अनि खोकी पनि अलिअलि चल्दै थियो, खोकीलाई पनि दबाई सबाई खाएर रोकियो। अब काम गरी खाने मान्छे काम गर्नुपर्छ भनेर दबाई सबाई खाइयो र ठिक पनि भइयो अलिकति।
यो माथिको रेलिङ अस्ति बनाइसकेर धेरै मान्छे आएर हेऱ्यो, के भन्दैछ दर्शकले?
एकदम ठिक भएछ, एकदम दामी। अब यहाँ बस्ने बनाउनु न हौ, यहाँ बसेर पो मजा आउँदो रहेछ हौ। बसेर मजा आउने रहेछ। उभिनु त एकछिन त हो, यताउति हेरिन्जेल, तर बसियो भने चाहिँ यहाँको आनन्द लिन सकिने रहेछ भन्ने कुरो चाहिँ दर्शकहरूले, उहाँहरू आएर आउने गेस्टहरूले, आउने पाहुनाहरूले सबैले त्यसै भन्नुभयो।
ए, भनेपछि बस्ने चाहिँ बनिएको छैन?
बस्ने बनिएको छैन। अब बनाउनु पर्छ।
बस्ने त बनाउनु पर्ने रहेछ भनेपछि त अन्त।
बस्ने बनाउनु पर्छ।
मैले त हिजो यहीँबाट यसो हेरेको त रेलिङ त कम्प्लिट भएछ हो।
एकदम सबै कम्प्लिट भएको छ र पक्का गरिएको छ।
ल। हामी त यहाँ कुखुरा खोर बनाउँदै थियौँ। कुखुरा खोर त के, कुखुरा खोर त उहाँहरूले बनाएको, चारो खाने बनाउँदै थियो र आज ब्याम्बो माम्स आइपुग्नु भयो। ल, उहाँले अस्ति यो बनाएको चाहिँ यहाँ धेरै मान्छे आएर हेरेर पनि धन्यवाद चाहिँ दियो।
हजुर।
राम्रै भयो।
एकदम धन्यवाद दियो, राम्रै भयो, एकदमै राम्रो भयो।
अब बस्ने बनाउनु पर्ने रहेछ हाम्रो। र आजको कविता कस्तो के लाग्यो तपाईँहरूको कमेन्ट जाओस्। ब्याम्बो माम्सको आफ्नो पेज छ ब्याम्बो माम्स भनेर, तपाईँहरूले त्यहाँ पनि फलो गरिदिनुहोस् भन्न चाहन्छु।
आजदेखि फेरि नयाँ प्राण हाल्ने विचारमा छु।
हाल्नु पऱ्यो नि त हौ, माम्सले त त्यत्रो डाटा त हालेको हालेको छ त अन्त महिनामा 350को।
हजुर।
माथि एउटा 10 मिनटको कविता हाल्नु चाहिँ किन? चल्दैन नेट घरमा गएपछि?
होइन, चल्छ कि।
यहाँ त वाइफाईमा चल्छ होला।
होइन, घरमा नेट चल्छ, तर कुरा के भने अब मेरो अग्रज र मलाई त्यहाँ बाटो देखाउने चाहिँ तपाईँ, अन्त म तपाईँबाटै जानु पर्यो भन्ने उयोले गर्दाखेरि चाहिँ म अलमल भएको पनि हुनसक्छ।
अब आफ्नो पेजमा पनि दिँदै गर्नु पऱ्यो नि त अपडेट। हाम्रो गाउँले बुढोको हेर त, त्यहाँ 10,000 पुगिसक्यो। बुढोले त राम्रो गर्यो भने त आना सुकी आउने बेला भइसकेको हो।
भइसक्यो।
तर खै त तपाईँ त मसँग यहाँ आएको 1 वर्ष भयो।
1 वर्ष भयो। 1 वर्षमा ज्यादा भयो नि, अहिले 14औँ महिनामा चल्दैछ।
14 महिना भइसक्यो, माम्सको 1000 दिन बढेकै छैन होला।
बढेको छैन।
नयाँ फोन चलाएन?
नयाँ फोन चलाउँदै चलाइनँ, त्यसमा त्यति उयो नआउने रहेछ र यो फोनको कतिवटा कुरो सरेन त्यसमा। अन्त नसर्दाखेरि चाहिँ त्यो पछिल्लो फलोवर्सको लोभले पनि मैले अलिकति त्यसलाई पन्साएँ। यो अहिले म पुरानै फोनमा छु।
लु, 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 सुरु गरौँ त। ल साथीहरू, उहाँलाई पनि सपोर्ट गरिदिनुहोस्। हवस्, धन्यवाद।